Hello, welcome to our channel Nanda and भाउजू भ्लगमा। अनि बाई टाइटल हजुरले थाहा पाइसक्नुभयो होला यो के को बारेमा भ्लग हो भनेर। So happy International Women's Day, ढिलो भए पनि। सो एक्चुली यो मार्च 8मै अपलोड गर्छु भनेर चाहिँ सोचेको त थिएँ, बट त्यस्तै हो मेरो चाहिँ। सो यस, ढिलो भए पनि अब त्यही हो, बट हाम्रो यो चाहिँ हल्का मेमोरिज पनि भइन्छ नि त, होइन? सो यो चाहिँ हाम्रो एनआरएनएले चाहिँ हङकङ लिमिटेडले अर्गनाइज गर्नुभएको प्रोग्राम थियो। अनि के टपिकमा भन्ने चाहिँ गिभ टु गेन भन्ने topic plus Happy Women's Day celebration गर्नेको सिलसिलामा चाहिँ छ है त। ल, सबैजना इन्जोय। महागान्धी दर्शन। सबैजना आइसक्नु भएको छ। अनि यहाँ मेरो सोल्टिनी आज कस्तो राम्री, ओ डेन्जर राम्री हुनुभएको छ आज हो। मेरो सोल्टिनी नीति भन्ने बहिनी, अनि यता हाम्रो बहिनी, हाम्रो एक्सप्रेसन खतरा दामी गर्नुहुन्छ है। यता आन्टी, यता माइजू, अनि यता अर्को माइजू। ल है, अनि यता मेरो छोरी है त। आज वुमन्स डेमा ह्याप्पी वुमन्स डे मेरो माइजू, आन्टी अनि हाम्रो बहिनीहरूलाई पनि। ल, नृत्य देखाउने होला अहिले पछि, नृत्य भन्छ होइन नेपालीमा? यसो नेपाली बोल्नु, नेपाली यसो प्योर बोल्नु खोजेको के, सिक्दैछु सिक्दैछु अलिअलि। खाइसक्नुभयो? नीतिले नृत्य कस्तो नि वर्ड पनि मिल्दो रहेछ है नामसँग, होइन? ल ल, all the best, all the best भन्नै पर्दैन, खतरा नाचिदिन्छ। यता फेरि उफ्री उफ्री नाचिदिन्छ ए। ल ल, हस्, हुन्छ। त्यस्तो हजुर, यो तन्दुरी चिकन रहेछ हो। तन्दुरी चिकन एउटा दुइटा खानु पर्यो। Okay, if you don't wanna eat, I'm gonna eat. आलु चुकाउने, I have never tried this आलु चुकाउने, साँच्ची हो। कस्तो हुन्छ? बुढाले एकचोटि घरमा त बनाउनु त भएको थियो है। आहा, सेलरोटी पनि रहेछ। थोरै सानो खाइदिउँ न, होइन? ल, झोले रे, चोले चोले, सरी, भट्टु चोले हो कि के भन्नेवाला होला। It's kind of, I think it's kind of like that. So oh, थोरै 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 खानु पर्यो। हजुर हजुर, it's all right. Oh, Puri Puri Puri. No, धेरै नहालिदेऊ, only two baby, two Puri guys. घरमा भात खाएर आएको, अब घर यहाँ चाहिँ खाजा खाने है। बजे सन्चो हुनुहुन्छ? ल, ह्याप्पी नारी दिवस। झोल हालिदेऊ, मेरो छोरीले हालिदिँदैछ। हस्, हुन्छ। ल है गाइस, मेरो माइजू अनि मेरो मम्मी। ओ मम्मी, ह्याप्पी नारी दिवस मम्मीलाई।
हजुर, ल।
हजुर, यता हेर्नु त, हजुर भन्नु त फेरि। यता हेर्नुहोस् त, सधैँ दाँतमा लिपस्टिक नलाए त कहिले दिनुहुन्न।
ए हो।
अन्त माइजू है।
म लिपस्टिकको लभली है।
हाम्रो म्याक्सीको मम्मी है। ए ल, खाएको ल, जेरी पुरी पुरी। ल, च्वाक देख्नुहुन्छ, च्वाक, कति ब्युटिफुल क्या बुढी, च्वाक आ बुढी, च्वाक आ बुढी। यता माइजू हाम्रो त एज अलवेज हाम्रो माइजू त सधैँ ब्युटिफुल। नखाने रे। खान्न रे, केही खान्न रे। आज चाहिँ म चाहिँ सिङ्गापुरे ड्रेस लगाइदिएको। ह्याप्पी नारी दिवस सबैजनालाई। हाजी ल है, हाम्रो हाजी बिजी हुनुहुन्छ हाजी। हाजी, ह्याप्पी नारी दिवस। ल।
कहाँ, म त भेट्नै पाएन त मेरो बहिनीलाई। ओहो।
दिदी बहिनीको भेटघाट यस्तो हुन्छ है, झम्का भेटघाट। ल है, भिडियो फोटो मात्र होइन, भिडियोमै क्याप्चर भयो। हजुर, yes it is, yes it is. आज इन्डिया क्लबमा नारी दिवसको सिलसिलामा हामी सबैजना ग्यादरिङ, आज ग्यादरिङ भएको छौँ। ल है। अलि मुनि लगाइदिनुहोस् न, अलि मुनि लगाइदिनुहोस् के, अलि तल। अँ हजुर, त्यहाँ लगाइदिनुहोस् के। ल, आज चाहिँ लगाउनु। ओके, नो आइस भन्नुहोस् ल।
भन्नुभएका महानुभावहरूलाई र all our distinguished
आज वुमन्स डेको कारणले चाहिँ लगाउनु भएको है हाम्रो। ल, नमस्ते। ल, कविता चाहिँ के छ कविता? गिफ्ट टु गेन रे। नारी जीवनको उमर के हो? उमर दीप। खै हेरिदिउँ त एकचोटि है माइजू है, पढ्न त आउन्न नेपाली फेरि। गिफ्ट टु गेन, नारी जीवनको उमर दीप सृष्टिको प्रथम। नेपाली पढ्न आउन गाइस, ल है यो है। कस्तो ब्युटिफुल है। Let's celebrate International Women's Day, guys.
Standing committee member, and Miss Michelle Young as well. अनि त्यसपछि हाम्रो हुनुहुन्छ दाई देव गुरुङ, सोसल एक्टिभिस्ट। र हाम्रो पुष्पा गुरुङ, गुरुआमा, हाम्रो chair woman for Kriti.
माथि आउनुभयो।
Poonam Shrestha, social activist. Ambika Ghimire, उहाँको social activist. Ashley Hamilton, Principal of French International School. Rinjin Chodar, Project Manager, UCN. Man Kumari Pun, Magar Woman Committee. Sheila Dhamal, former President of Hong Kong Nepalese. Padam Kumari Gurungji, President, Ethnic Minority. Miss Syed Kalsum Pinky, Advocate, Eastern EMHD member. हाम्रो त्यसै हुनुहुन्छ हाम्रो सुनिता गिरीजी, पोइट्री, कवित्री। Renu Shrestha, social activist. Sushma Waiba, ex-chairlady of Tamang Gelung. Kamali Waiba, General Secretary, Tamang Gelung. अनि Bhagwati Gurung, Treasurer, Tamu Society, Hong Kong. Tamu, sorry, Tamu Society, Hong Kong. Manju Thapa, Chairlady, Rashtriya Lok Dohori Pratishthan, Hong Kong. Indra Gurung, हाम्रो Judy, Social Activities, Pratishthan, Social Activities. र त्यसै गरी हाम्रो हुनुहुन्छ मिस अन्जु घिसिङ, हाम्रो miss Aruna Rana, mental health. Deepika Gurung, Rinjin, health awareness. Dilu Kumari Limbu, ultra runner. Chandra Kala Rai, Everest Expedition. Pushpa Gurung, Tamu Society.
Purnima Shah, leader for overseas worker. Pramila Gurung, YL Arjun Dorje.
Almost your name. Similar हो के ओहो, हो, दिदी पनि।
Khushi Gurung, star making, जुन हाम्रो मेरो भोइस र मेरो युनिभर्सका स्टार मेकर। त्यसपछि हाम्रो छ करिश्मा राई, कृति चिल्ड्रेन्स एडुकेसन।
Where is Karishma?
Okay, त्यसपछि सङ्गीता गुरुङ, सोसल वर्क्स। तर्जुमा मगर, वेलनेस र न्युरोथेरापिस्ट। फुलमा दुर्गा गुरुङ, हाम्रो हुन्छ लिडरसिपमा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै
हामी हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ आइदिनु भयो, हजुरको टाइम दिनुभयो, त्यो सबभन्दा ठुलो कुरो हो हाम्रो लागि चाहिँ। अब हाम्रो सानो सानो प्रोग्राम छ, तर हाम्रो भिजन ठुलो छ। धन्यवाद। अब हामी यो कार्यक्रमलाई चाहिँ सुरु गर्न चाहन्छौँ। सर्वप्रथम हजुरहरूलाई चाहिँ म अग्रिम जानकारी दिन चाहेँ, किनभने म अलिकति ओपन हार्टेड छु। नेपाली मेरो त्यति राम्रो छैन, हजुरहरूले सुधारेर सुनिदिनु होला है। आजको हाम्रो कार्यक्रम गिभ टु गेन, हजुरहरू सबैलाई थाहा होला, हाम्रो महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस हामीले गर्व गर्ने दिन हो। हो, यसै सम्बन्धित म केही कुराहरू हजुरहरू समक्ष दिन गइरहेको छु। नेपालीमा म भन्न चाहन्छु, किनभने हाम्रा धेरै जसोलाई थाहा नै होला। वुमेन्स डे विश्वभर मनाइने प्रमुख कारण भनेको महिलाको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक उपलब्धिहरूलाई सम्मान गर्न र लैङ्गिक समानताको पक्षमा निरन्तर आवाज उठाउनु हो।
गर्नेछौँ।
ताली पुग्यो। ताली बजाएको है। Happy Women's Day to you all. Happy Women's Day.
Okay, धन्यवाद। अब कृपया आफ्नो स्थानमा प्रस्थान गर्नुहोला। Who is dedicated to serving special
ल, Happy Women's Day, aunty. हाजीलाई पनि ह्याप्पी वुमन्स डे है। ह्याप्पी वुमन्स डे आते, ह्याप्पी वुमन्स डे। मेरो दिदीलाई नि Happy Women's Day. Happy Women's Day दिदी। ल, ह्याप्पी वुमन्स डे दिदी, आन्टी।
कृति चिल्ड्रेन सेन्टर चाहिँ यो ट्युसन सेन्टर होइन। यो is not a tuition center, it is not a tutorial center. यो चाहिँ बच्चाहरूको, सानो बच्चा, 12-15 महिना बच्चादेखि माथि उमेरको बच्चाहरूको लागि, डेभलपमेन्टको लागि, विकासको लागि खोलिएको सेन्टर हो। किनभने यहाँ धेरै हामीले हाम्रो नेपाली समाजमा, कम्युनिटीमा, परिवारमा बच्चाहरूमा बौद्धिक विकास, फिजिकल, मेन्टल यस्तो डेभलपमेन्टमा, विकासमा चाहिँ कमी रहेको पायौँ। हङकङको कामको व्यस्तताले होला, समय नभएर आफ्नो बच्चालाई घरमा आमाले नहुर्काएर एउटा डोमेस्टिक हेल्परले प्रायः हुर्काइरहेको हुन्छ। हुन त उनीहरूले पनि आफ्नो तर्फबाट पुरा कोसिस गरेकै हुन्छ बच्चालाई समयमा खुवाउनु, सुताउनु, नुहाउनु, धुवाउनु। तरै पनि एउटा आमाले हेरेको र एउटा अर्कोले हेरेकोमा आकाश पातालको फरक हुन्छ। There is a big difference between raising a child by a domestic helper or a grandmother or a mother. आमाले खाना बनाउँदाखेरि, बच्चाको खाना बनाउँदा आमाको माया, प्रेम, मेरो बच्चाले खाओस्, मेरो बच्चालाई शरीरमा लागोस्, मेरो बच्चा ज्ञानी, बुद्धिमानी, समाजसेवी होस्, सबैको प्यारो होस् भनेर अनकन्डिसनल लभ त्यो खानामा आमाको हुन्छ, आशीर्वाद, त्यो भाइब्रेसन त्यो खानामा हुन्छ।
तर अरूले पकाएको खानामा त्यो हुँदैन। छिटो छिटो पकाएर कसरी बच्चाले खान्छ र अरू काम भ्याउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि पनि सायद हाम्रो आमाहरूसँग समय छैन, या आमाहरूको दोष पनि होइन, यो परिस्थिति नै यहाँ यस्तै छ। त्यसले गर्दाखेरि यहाँ हामीले यस्तो कमी कमजोरी धेरै देख्यौँ। र पहिला हामीले यो संस्था सुरु गर्दाखेरि हामी अन्यलमा थियौँ, हामीलाई केही पनि थाहा थिएन। तर केही कमी छ होला, हाम्रो कम्युनिटीमा पनि यस्तो समस्या छ होला भनेर मैले चाहिँ खोज तलास गरेर, म आफै एउटा टिचरको ब्याकग्राउन्ड भएकोले यस्तो छ, यस्तो कमी कमजोरी विशेष आवश्यकता भएको बालबालिका पनि यो हाम्रो कम्युनिटीमा छ होला भनेर मैले खोज्दै खोज्दै लगेँ र थाहा भएन त्यति बेला। तर अब त्यो संस्था खोल्नुभन्दा पहिला हामीसँग पनि त हतियार त हुनु पऱ्यो नि त। हाम्रो आफ्नै कम्युनिटीको आफ्नो भाषा बोलेर बुझ्ने बुझाउन सक्ने हुनुपर्छ भनेर मैले आफ्नै छोरीलाई यो विषयमा पढाएँ। उसलाई अघि सारेँ, बहुत मनाएर फकाएर। अबको बच्चाहरूले बाउआमाले यो पढ त्यो पढ भन्दा मान्दैन। त्यसले गर्दा मैले बहुत मेहनत परिश्रम गरेर उसलाई कन्भिन्स गराएर यो लाइनमा हिँडाएँ। उसले पढ्यो, तर अब त्यो बच्चाहरू कहाँ कहाँ छ भनेर कसरी खोज्ने? How to find those, how to identify the family for the children in Hong Kong community. अनि हामी यिमलुङमा बस्थ्यौँ, बच्चाहरू डेन्सली ठुलो कम्युनिटी नेपालको नेपालीको जोर्डनमा छ। त्यति luckily somehow he is the one, Mr. Binay Shah, he was the director at the time in हिन्सको director. उहाँले पहिलो भेट गराइदिनु भयो। उहाँले पहिलो भेट करिबन 2009, 10, 11 यस्तैमा हुनुपर्छ। उहाँले पहिलो स्पेसल बच्चाहरूको अभिभावकसँग हाम्रो भेट गराइदिने व्यक्ति हुनुहुन्छ उहाँ विनय शाह। म कहिले पनि यो कुरा बिर्सिँदिनँ। म जहाँ पनि गएर यही भन्छु, उहाँले पहिलो भेट गराइदिनु भयो। त्यति बेला अभिभावकहरू महिलाहरू हुनुहुन्छ, प्लिज तपाईँहरूसँग म रिक्वेस्ट गर्छु, तपाईँहरूको $1 $10ले पनि हामीलाई धेरै सहयोग हुन्छ। जब मैले यो सेन्टर खोल्ने निर्णय गरेँ त्यति बेला मेरो दिमागमा के थियो भने हङकङमा 30-40 हजार नेपाली छ, एउटा नेपालीले मलाई $10 महिनामा दियो भने नि 30-40 हजारले दियो भने त it's a big amount of money. I can run easily, I can run free of charge, free of charge. किनभने मेरो इन्टेन्सन, हाम्रो कृतिको इन्टेन्सन भनेको सबै बच्चाहरूलाई 15 महिना, 12-15 महिनादेखि माथिको बच्चाहरूलाई निःशुल्क प्रोग्राम दिने हाम्रो उद्देश्य हो, हाम्रो सपना हो यही नै। तर विपरीत म ठुलो भ्रममा रहेछु। $1 नेपालीबाट दिनलाई मलाई बहुत गाह्रो पर्छ। एउटा नेपालीले मलाई $1 दिनुहोस्, $10 दिनुहोस् भने हात जोड्नुपर्छ। तर म ठुलो भ्रममा रहेछु। कुनै पनि प्यारेन्ट्सबाट त्यस्तो हामीले सहयोग पाउँदैनौँ। तपाईँलाई के सहयोग चाहिन्छ, हामीले के गर्नु सक्छौँ, हाम्रो संस्था छ, लौ न हामी महिनामा 10-10 डलर भए पनि उठाएर हाम्रो संस्थाबाट 400-500 बनाएर दिन्छौँ। Nobody come forward like this, nobody. त्यसले गर्दाखेरि मेरो टिममा करिश्मा राई, मेरो छोरी डाक्टर दिव्य दर्शन गुरुङ, माइसेल्फ र अस्मी गोन्डे। अहिले यो अस्मी आफ्नो फ्यामिली प्रब्लम इस्युले गर्दा नेपालमा छ। र हामी चारजनाले बिना स्यालेरी लिएर, विदाउट स्यालेरी, तलब नलिकन हामीले आफ्नो गोजीबाट पैसा निकालेर कति वर्षसम्म काम गरेको छौँ। तर अभिभावकले त्यो सोच्दैन, कम्युनिटीले त्यो सोच्दैन। त्यसले गर्दा आज उहाँले यो कार्यक्रम गरेर मलाई दुई शब्द बोल्नु दिनुभयो, त्यसरी यहाँ राखिदिनु भएछ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्। यो तपाईँले दिएको हरेक पैसाको हामी तपाईँलाई हिसाब किताब दिन सक्छौँ। हाम्रो एभ्री इयर अडिट हुन्छ, हामीले अडिट गर्नुपर्छ र त्यसमा कुनै पनि हिनामिना हुँदैन, तलमाथि हुँदैन। र यो हाम्रो प्रोग्राम जुन हामीले चलाइरहेका छौँ, अन्तमा हामीले गएर 12-15 महिनादेखि माथिको बच्चाहरूलाई निःशुल्क दिन चाहन्छौँ र आवश्यक पनि छ। अहिले तपाईँले हेर्नुभयो भने प्रत्येक महिना प्रत्येक वर्ष स्पेसल चाइल्ड, विशेष गरेर अटिजम भन्छ, बोल्नमा समस्या भएको बच्चाहरू। धन्यवाद। ल, हाम्रो बच्चाहरू दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ। र मेरो भन्नु एउटा कुरा के छ भने हामी यहाँ छौँ हङकङमा, हङकङको पर्मानेन्ट रेजिडेन्ट आइडी कार्ड लिएर बसेको छौँ। हामीलाई हङकङ सरकारले सबै सुख सुविधा दिएको छ। एउटा चाइनिज लोकल रेजिडेन्टले पाउनुपर्ने सुविधा हामीले पनि त्यति नै पाइरहेको छौँ। त्यसको सट्टामा हामीले पनि सरकारलाई केही त दिनुपर्छ।
हामीले ट्याक्समा दिन्छौँ पैसा, ट्याक्स तिर्छौँ, त्यसको 35% तपाईँले हामीलाई डोनेसन दिनुभयो भने तपाईँको ट्याक्स पनि मिना हुन्छ। दोस्रो कुरो, तपाईँले हामीले दिएको लाख लाख रुपियाँ दिन सक्दैनौँ सरकारलाई, लाख लाख रुपियाँ हामी सरकारलाई डोनेसन दिन सक्दैनौँ।
Professional दिदी, after a long time.
म त कृति चिल्ड्रेन सेन्टर नराएपछि बाबा भन्दा पनि आमा, आमा बाबा मरे आधा टुरो, आमा मरे सिँगै टुरो भन्ने हाम्रो उखान छ। आमा भन्ने कुरा कस्तो हो? आमा, सुशीला आमाको कथा अब नेपालमा अहिले भर्खर हिजोसम्म अहिले पनि गुन्जिरहेको छ हाम्रो कानमा सबैले।
आज त है त, प्लिज उहाँलाई welcome. धेरै धेरै धन्यवाद। हामीलाई पक्कै पनि रमाइलो लाग्यो होला। Did you like it, guys?
Yes.
Yes, she is so talented, right?
हजुर।
I'd like to call हाम्रो Women's Coordinator Ms. Sabita Chhetri र President Jayanti Gurung. हजुर, स्टेजमा आइदिनु होला।
ताली बजाउनु बाबु।
सर्वप्रथम हामी एकदमै प्राउड गर्छौँ यो नाम लिँदा। हाम्रो एकदमै भर्खरको हाम्रो कलिला बहिनी अन्जु घिसिङलाई हामी यहाँ स्टेजमा बोलाउन चाहन्छौँ। यहाँ हाम्रो अन्जु बहिनी चाहिँ हाम्रो हङकङको रेजिस्टर्ड सोसियल वर्कर हुनुहुन्छ। उहाँले धेरै ठुलो काम गर्नुभएको छ।
Okay, now I'd like to call on stage Ms. Aruna Rana.
Oh, thank you so much. It's a lot of
यो सर्टिफिकेट, गिफ्ट, खाता र फ्लावर लिनलाई म बोलाउन चाहन्छु Miss Chandrakala Rai, Mount Everest expedition mountaineer.
Dilkumari Limbu जी यहाँ हाम्रो स्टेजमा आइदिनु होला सर्टिफिकेट लिन लागि। यहाँ हाम्रो दिलकुमारी लिम्बूजी चाहिँ अल्ट्रा रनर हुनुहुन्छ। अल्ट्रा रनर भनेको एकदमै जो चाहिँ हाम्रो कति 42 किलोमिटर्स रन गर्नुहुन्छ, त्यहाँदेखि माथि above.
I'd like to call and say Rinjin.
Thank you so much for your contribution, Rinjiji. Thank you so much.
Oh no, show them Mozambique.
Pushpa गुरुआमाजी आइदिनु होला स्टेजमा। अनि हाम्रो कमाली वाइबा तामाङले हुनुहुँदो रहेछ। धन्यवाद। बहिनीहरू आइदिनु होला सर्टिफिकेट लिएर।
करिश्मा राई।
No, wait, later, later on, later on.
बहिनी करिश्मा Rai यहाँ आइदिनु होला, सिइओ हुनुहुन्छ कृति चिल्ड्रेन सेन्टरबाट। Thank you बहिनी दिनुभएकोमा। यहाँ आज एकदम राम्रो जानकारी दिनुभयो, धन्यवाद।
ताली बजाऊ।
गुरुआमालाई पनि धेरै धेरै धन्यवाद।
अब हामी स्टेजमा निम्ताउन चाहन्छु भगवती गुरुङज्यूलाई and also Charlotte again.
Please come on stage to honor our Honorable Khushi Gurung.
Okay, one, two, three, go.
Okay, हाम्रो खुसी गुरुङज्यू, जो चाहिँ मेरो युनिभर्स डान्स र भोइसको कोअर्डिनेसन गरेर हङकङबाट नेपाल लगेर चाहिँ फर्स्ट डान्समा विजय गराउने र सेकेन्ड चाहिँ हाम्रो तोपराजीको सेकेन्ड प्लेसमा ल्याउने कोअर्डिनेसन गरेर लाने उहाँ नै हुनुहुन्थ्यो।
कुमारी गुरुङजी आइदिनु होला यहाँ स्टेजमा। धन्यवाद।
Clap गर बाबु।
Miss Sherina Gurung.
ए माइजू।
धन्यवाद। हामी स्टेजमा बोलाउन चाहन्छौँ प्रमिला गुरुङजीलाई।
हस् त, धन्यवाद हाम्रो अनिता दिदी र शेरिना गुरुङज्यूलाई।
हाम्रो पूर्णिमा शाहजीलाई स्टेजमा बोलाउन चाहे। प्लिज आइदिनु होला स्टेजमा। Thank you.
No, you go.
Pushpa Gurungji, यहाँ स्टेजमा आइदिनु होला, हजुरको सर्टिफिकेट लिनको लागि यहाँ स्टेजमा आइदिनु होला। धन्यवाद।
हाम्रो पुष्पा गुरुङज्यू।
ए आमा हो।
पुष्पा गुरुङजी।
ओके, उहाँ चाहिँ तमु समाजमा महिला संयोजकमा हुनुहुन्छ। सरी, अध्यक्ष, इमोसन भएको छ।
Okay.
हस्, धन्यवाद।
सङ्गीता कुमारी गुरुङजीलाई हामी स्टेजमा बोलाउन चाहे। यहाँ हाम्रो सोसियल एक्टिभिस्ट हुनुहुन्छ। Please come on stage please. Sangita Kumari Gurungji.
अब स्टेजमा बोलाउन चाहन्छु हाम्रो कोमल गुरुङजी र विजय सुब्बा। हजुर, हाम्रो कोमल गुरुङजी र विजय सुब्बाजी। ओके, अब यो सर्टिफिकेसन गिफ्ट र फ्लावर लिन म बोलाउन चाहन्छु सुमीक्षा गुरुङज्यूलाई। धन्यवाद हाम्रो कोमल गुरुङ।
हाम्रो फिनिसिङतिर जाँदैछौँ।
हामी बोलाउन चाहन्छौँ तर्जुना आले मगरजीलाई।
ठुलो तालीले स्वागत गरौँ। One of the neurotherapists.
धन्यवाद तर्जिना बहिनी यताबाट टिमलाई।
This is all for my team, okay?
Okay, हस्, धन्यवाद हाम्रो मान बहादुर दाइज्यू र हाम्रो जुलीजी। अब हाम्रो यो एप्रिसिएसन इभेन्ट यहीँ समाप्त हुन्छ। ती गुरुङजी हाम्रो डान्स लिएर।
So good evening. Thank you for having me here with you today. I'm honored to be a part of this event, and I'm filled with pride and gratitude. It's not just a date on the calendar. International Women's Day is a celebration of our shared journey. I'm a mother of two, and I work at a school, and I had prepared a long speech for today, but I hosted an event earlier this week that made me completely change my mind about what I wanted to say. So I'm going to tell you the story of what happened and how it made me reminded of the beauty that exists within women's souls. So I worked with the Hong Kong Young Readers Festival this week to invite international authors to our school to visit our classes and discuss literature and writing. As a result of bringing passionate women together, I witnessed a 65-year-old American woman of Chinese and Korean descent become best friends with a 7-year-old French girl. They had breakfast together 3 days in a row, and I received daily emails with updates and photos about how their friendship was developing. The mother described it as magical mornings, while thanking me for organizing and enabling her daughter to feel so incredibly special. The truth is, it wasn't me, it was the magic of women happening. This got me thinking, when women are kind and when women open their hearts, everything is possible. We gather here to celebrate the power of women, but I propose we call it something bigger. Let's call it magic. Let's believe in magic. Whether you are American or French, like the women in my stories, or you're from Hong Kong, or you're Canadian like me, or Nepali like most of you, the magic that exists in women's heart, it exists globally, and it's what makes the world go round. I read this beautiful Nepali proverb that says, "A successful person is one who can lay a firm foundation with the bricks that others have thrown at them." On International Women's Day, we acknowledge those who have laid that foundation for us, who have paved the path for us. If we continue to band together and put this magic to work, perhaps the next generation can go even further. If we empower our girls, the impact can be greater. An empowered girl is an empowered woman. An empowered woman strengthens her family. Strengthened families build resilient communities. As an educator, I have the privilege of working with young people at a formative stage of their life. I get to see our future generation develop their confidence, curiosity, and leadership. These skills are not only developing in the school, they start at a very fundamental level, in homes and in simple daily interactions. The way we speak to our girls is super important. As a society, I believe we have made significant progress and we are more intentional about listening and encouraging young women. But yet, they still face barriers. Barriers in leadership, barriers in equal pay, barriers in representation, barriers created not by ability, but by expectation. Sometimes these expectations are very subtle things we say without realizing it. Things like, "Be careful, be realistic, don't be too ambitious." But we do have the ability to replace these words with better ones.
Here are some words that I shared with my daughter recently, and after sharing them with her, I realized how impactful they were for me as well. I caught myself reciting them in my own mind during a difficult moment recently. So I'd like to share the words with you. They are, be brave, be curious, and be unstoppable. So I'd like to invite you to say these words with me. So if you take your right hand and place it near your flower, and then repeat after me. Be brave. Be brave. Be curious. Be curious. Be unstoppable. Be unstoppable. Thank you for joining me in that, and I encourage you to keep those words in your heart. Thank you.
Thank you, Miss. Okay, अनि अर्को एउटा हाम्रो रेड एन्भलप चाहिँ सनसाइन सलुनको अनिता गुरुङजीले उहाँलाई प्रदान गर्नुभएको छ। अनि अर्को हाम्रो रेड एन्भलप हुन्छ सनसाइनकोबाट।
गाह्रो छ।
हस्, र निधि गुरुङजीलाई चाहिँ दिनुभएको लाइसेन्स चाहिँ केएमबीको अनिताजीले, सरी, अम्बिकाजी।
Very beautiful dance performance दिनुभयो सोल्टिनी बहिनीले।
Okay, अब हाम्रो कार्यक्रमको अन्त्य भइसकेको छ र
यता बहिनीले नै हाँगी माइती गरिदिनु भयो। यस्तै सधैँ हेर्न पाइराखौँ बहिनीहरूको नृत्य, होइन?
डोनेसन बक्स अझै त्यहाँ अगाडि छ तपाईँहरूको सामुमा।
गुड जब, दामी हो। Happy Women's Day, happy Women's Day.
र अब हामी एउटा ग्रुप।
सो अब चाहिँ भ्याइयो, भ्याएर हामी चाहिँ लिभिङ गर्दैछौँ। आन्टी पुनिकाले के आन्टी आन्टी ले के। ल, एकदम खुसी लाग्यो सबैजनालाई। ह्याप्पी नारी दिवस, वान्स अगेन ह्याप्पी नारी दिवस। ल, ह्याप्पी इन्टरनेसनल वुमन्स डे। मम्मीको इन्टरभ्यू चलिरहेको रहेछ, छोरीको चर्को न चर्को स्वर। सो मम्मीले चाहिँ पाउनु भएको, मम्मीको एसिस्टेन्ट आज म र मेरो छोरी। Where is my छोरी? मेरो छोरी खोइ? अ छोरी, ऊ सानो एसिस्टेन्टले चाहिँ अर्को गिफ्ट बोक्नु भएको छ र ठुलो यहाँ नातिनी अनि यहाँ छोरीले चाहिँ यहाँ सर्टिफिकेट बोकिदिनु भएको छ। पार्टी भ्याएको अवस्था र हामी लिभिङ गरिरहेको अवस्था। Thank you, bye bye Thaku दाई। ल, इन्डिया क्लबलाई बाई बाई लिँदै यो भिडियो पनि आज यहीँ एन्डिङ गर्न चाहन्छु। Bye India club. बेलुका भयो, जाऊँ नानी। ल, say bye bye, say bye bye Punika. Like, subscribe and share गरिदिनु होला and don't forget to ring the bell. Thank you for watching Nanda and Bauju vlog.